गड, दिमाग पनि हेर्नु मेरो यस्तो भइरहेछ। दिउँसोबाट 3 बजेको छ अहिले दिउँसोको साथीहरू है। भिडियो बनाउन सुरु गरेँ है। हिजोको भिडियो चाहिँ हिजो बेलुका मैले एडिट गर्नु भ्याएन साथीहरू। अघि हस्पिटलबाट आएर अनि एडिट गरेर राखेको छु है, हेर्नु होला है। मैले चाहिँ एउटा रेसिपी राखेको छु है, तपाईँहरूले नि आफ्नो रेसिपी प्लिज मसित सेयर गर्नुहोला कमेन्ट बक्समा है। ल र अहिले चाहिँ साथीहरू अब म चाहिँ बच्चाहरूलाई खाना खान दिनु लागेको। सरी, आजबाट चाहिँ मेरो चाहिँ इक्जाम सुरु भयो साथीहरू है। आजबाट चाहिँ मेरो 11को लास्ट टर्मको इक्जाम हो है। आज चाहिँ एकदमै जे होस्, के भन्ने है, हाँसो लाग्ने पनि, हाँसो त लाग्ने होइन साथीहरू। यस्तो कुराबाट चाहिँ हामी आफूले सिक्नुपर्छ है। यो कुरा चाहिँ गर्नुहुन्न भन्ने चाहिँ थाहा छ है, तर कहिलेकाहीँ चाहिँ आफ्नो कन्फिडेन्स लुज हुँदाखेरि चाहिँ त्यो काम चाहिँ गरिहाल्छ क्या हामीहरूले के है। हो त्यस्तै घटना भइगयो साथीहरू आज है। आज चाहिँ इङ्ग्लिसको थियो है। इङ्ग्लिस भनेपछि अब हामीलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ साथीहरू है। त्यही भएर आज चाहिँ साथीहरू अब बुढालाई पहिल्यै भनेर चाहिँ मेरो बुढा इङ्ग्लिसमा अलिक गाह्रो हुन्छ कि यसो सिकाइदिनु है, मोबाइल लानुपर्छ कि भनेर चाहिँ मोबाइल लिएर गएको साथीहरू है। अनि यसो ग्रामरको हेरेँ है, जानेको जानेकोहरू जति चाहिँ गर्छु भन्ने लागेर चाहिँ क्वेसनहरू मजाले सारेँ है। अनि नजानेको फेरि बुढालाई भन्नु पऱ्यो भन्ने सोचेर चाहिँ चट्ट क्वेसनको फोटो खिचेर पठाएँ हेर्नु साथीहरू होइन बुढालाई। अनि बुढाले नै चट्ट पठाउनु भयो मलाई है। के भयो भन्दाखेरि अब हेर्नु आँखा देख्दैन मैले होइन। अनि अब मोबाइल अब हेर्न डराएर साथीहरू खुट्टा थरथर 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 कामेछ है, खुट्टामा च्यापेर राखेको थिएँ। कहाँबाट त्यो मिसले मलाई देखेछ साथीहरू है, आएर त मोबाइलै लैदिनु भयो है। लेख्न चाहिँ मैले लेखेँ, जानेको जति आफ्नो दिमागले भ्याएको जति चाहिँ लेखेँ साथीहरू है। के भने इङ्ग्लिसमा एकदमै कमजोरी छु साथीहरू है, तर पनि कोसिस चाहिँ मैले गर्छु कि है। आज त्यही आफ्नो कन्फिडेन्स लुज भइराखेको थियो है। अनि खास मैले लैजान्नै भन्ने सोचेको थिएँ कि लैजान्न, यहाँबाट चाहिँ बुढालाई चाहिँ भनेर गएँ, तर उहाँ गएपछि चाहिँ मेरो नियत नै फेरि सिद्धिएको थियो कि भो म लैजान्न, म जे जे जानेछ त्यति गरेर आउँछु भन्ने सोचेको थिएँ। पछि फेरि के दिमागले सोच्यो, भो हेर्छु अब त लास्ट टर्मको हो, फेरि फेल भयो भने फेरि दिनुपर्छ भन्ने त्यस्तो लाग्यो हेर्नु साथीहरू है। लगो झ्याम्मै समात्यो। अनि खै पहिला पहिला त मेरो साथीहरूको एससीको त्यो मोबाइल समात्दाखेरि पनि उनीहरूले त त्यहीँ इक्जाम भ्याएपछि टिचरहरूले त्यहीँ रुममै दिएको देखेको थिएँ है। मेरो त अब पुरा हल्ला खल्ला गरेर उहाँ अफिसमा मिटिङ हलमै लगेर राख्दैछ मोबाइल हेर्नु है। अब घर फर्किने बेलामा त मोबाइल लिनु पऱ्यो है। गएको त साथीहरू सरहरू त सबै त्यहीँ मिटिङ हलमा है, के भयो भनेर सोध्नुभयो। सर मोबाइल इक्जाममा एकजना साथीले मागेको थियो भनेर भन्ने साथीहरू, के भन्ने है। यहाँ सरले समातिदियो मोबाइल लिन आएको भन्यो। अहिले आमा झुट बोलिहाल्यो साथीहरू। अहिले आमा छ्या, अहिले आमा यस्तो त्यतिखेर त एकदम रिस उठेको थियो साथीहरू है, यस्तो रिस उठेको थियो। अब हेर्न नपाउँदै अब लैदिँदाखेरि त एकदमै रिस उठेको थियो। तर अब फेरि मैले चाहिँ आफ्नो गल्ती रियलाइज गरेँ है, मैले जे जानेछु त्यही गर्नुपर्ने। पहिला मैले मेरो मनको कुरा सुनेन है, मनको कुरा नसुनिकन अब डाइरेक्ट अब डराएर चाहिँ लगो यो परिणाम हो भन्ने पनि अहिले सोचेको छु। त्यतिखेर पनि सोचेको थिएँ है, तर पनि एकछिन त झनक्क रिस उठेको थियो हेर्न नपाउँदा है। तर it's okay है, ठिकै छ, तर जे भयो नि ठिकै छ, पाठ सिक्यो होइन, अब लैजानु हुँदैन होइन त साथीहरू। ल अब चाहिँ अब कुकुरलाई चाहिँ भात दिन्छ साथीहरू म है। अनुहार नै देखेछ कि देखेको छैन त्यहाँ। अब कुकुरलाई खाना दिन लाग्नु पऱ्यो है। 3 बजी सिद्धियो। म चाहिँ बिहान इक्जाम दिएर साथीहरू उता उसतिर पनि गएको कि हिजो चाहिँ आमाको चाहिँ पुरै हात खुट्टा भुँडी नै पुरै सुन्नियो भनेर म चाहिँ हिजो राति लास्ट आवरमा डक्टरलाई चाहिँ भिजिट गर्नको लागि लगेको थिएँ कि।
डक्टरलाई भेट्नको लागि है, आमाको हात खुट्टाहरू सुन्नियो भनेर 6, 6:30 बजीतिर लगेको साथीहरू। डक्टर चाहिँ 6 बजीसम्म हुन्छ भनेको थियो मैले फोन गर्दा है। अनि नम्बर राखिदिनु न भन्दा आजभोलि फेरि फिस्टेल हस्पिटलमा नम्बर नराखिदिँदो रहेछ साथीहरू, मान्छे नगएसम्म है। अनि त्यही भएर अनि हतार हतार म चाहिँ फेरि ठ्याक्क त्यति बेला बाथरुममा छिरेको थिएँ। अनि हतार हतार आमालाई चाहिँ तपाईँ जाँदै गर्नु, म कान्छा र म आउँछु मोटरसाइकलमा भनेर अनि आमालाई पठाएको त धन्दा बुढीले चाहिँ दिदीलाई पनि लिएर गएछ। अनि नम्बर सम्बर काटेर आमा छोरी चाहिँ ठ्याक्क हस्पिटलमा डक्टरको ढोकाको अगाडि बसेछ है। अनि हिजो चाहिँ त्यो पुरै रिपोर्टहरू चाहिँ आज 9-10 बजीतिर आउँछ भन्थ्यो। अनि पुरै सुन्निएको साथीहरू है, किनभने बाबा पनि पहिला भर्खर त्यो बिरामी सुरु हुनुभन्दा अगाडि चाहिँ मेरो बाबा पनि हो त्यस्तै भएको थियो कि पिसाब नआउने, अनि त्यो भुँडी सुन्नेर यति ठुलो भएको थियो, अनि ज्यानहरू पुरै सुन्ने थिए। अनि खास मैले चाहिँ आमालाई चाहिँ, आमाले चाहिँ भोलि जाऊँ भनेको थियो, अनि मेरो चाहिँ मनै मानेन है। अनि त्यही भएर मैले चाहिँ हिजो नै लिएर गएको क्या आमालाई। अनि रिपोर्ट सिपोर्ट देखाएँ, रिपोर्ट सबै राम्रो छ साथीहरू है। डक्टरले चाहिँ आस्थमाको औषधि खानेहरूलाई बेला बेलामा यस्तो हुन्छ दिदी, आत्तिनु पर्दैन भन्यो। अनि मैले डक्टरलाई फेरि बाबा पनि यस्तै भएको थियो, त्यो पछि बाबालाई चाहिँ सिरियस भयो डक्टर भनेर भन्दाखेरि आत्तिनु पर्दैन, आमाको सबै ठिक छ भनेर भन्नुभएको थियो है। त्यही भएर चाहिँ अनि फेरि अनि आमाको औषधि किनेर त्यो पिसाब आउने, पिसाब फाल्यो भने चाहिँ सुन्निएकोहरू हराउँछ भन्नुभयो डक्टरले। अनि त्यही भएर चाहिँ त्यो औषधि किनेर अनि आमालाई छोडेर यहाँ आउँदा त साथीहरू म त थरथर थरथर कामेर भोकले। अनि छिटो यहाँ घरमा के छ भनेर फ्रिजमा गएर अस्तिको खरबुजा थियो है, खरबुजा खाएँ एउटा। अनि बुढाले भात भुटेर राख्दैछ, अनि भात तताएर खाएँ, एक गिलास कफी खाएँ, अनि दाल पकाएँ, भात पकाएँ। अब बच्चाहरूलाई दिन्छु ल। आज चाहिँ पाठै सिकियो साथीहरू होइन। कहिलेकाहीँ चाहिँ आफ्नो मनले चाहिँ यो भित्री मनले चाहिँ नगर भनेको कुरा चाहिँ हामीहरूले गर्नुहुन्न कि, यो भित्री यो आत्माको आवाज सुन्नुपर्छ भन्छ नि है ज्ञानी बाबाहरूले। हो, मलाई पनि त्यो नगर भनेर चाहिँ एकदम हिट गरिराखेको थियो है, तर फेरि अर्को त्यो लोभीपना, त्यो के भन्छ अरे एकदम ठुलो हुने त्यो पनले चाहिँ। साथीहरू हिजो चाहिँ म चाहिँ बोल्दासम्म बोल्यो, त्यसपछि चाहिँ भिडियो बनाउनै भ्याएन है। म त एकदमै हतार भयो कि काम गर्दाखेरि, त्यही भएर केही भिडियो बनाउन पाएन हिजो। र आज चाहिँ अब फेरि त्यही भिडियो चाहिँ हिजो र आजको निरन्तर छ है साथीहरू भिडियो। र आज चाहिँ मैले चाहिँ यहाँ कलेजो र पाङ्रा ल्याएको छु, अब यो पकाउन लगाएको हो है। अब यहाँ तेल चाहिँ भाँडा एकदमै तात्तिसिद्धेको छ, त्यही भएर यो चाहिँ अब हालिहालेँ कि है। कलेजो र पाङ्रा चाहिँ साथीहरू मैले मजाले उसिनेको हो। अनि उसिनेर चाहिँ यसलाई चट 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 काटेँ है। अब यसको रेसिपी त मैले पहिला पनि राखेको छु है, कलेजो र पाङ्रा कसरी अचार बनाएर खाने भनेर है। यसरी हाफ बोइल गर्ने, यसमा भएको मैलाहरू सबै जान्छ साथीहरू है। अनि त्यसपछि चाहिँ यसरी भुट्ने अब है। ल मासु चाहिँ यस्तो रातो गरेर भुट्नुपर्छ है साथीहरू, भवाट भवाट पड्किन्छ, अलिक टाढा बस्नुपर्छ। यस्तो गरेर रातो गरेर भुटेर यसमा भएको पानी जति सब सुकाएर अनि बल्ल मसला हाल्ने। ल साथीहरू, मैले चाहिँ अलिकति दुई डाडु जति तेल चाहिँ फालेँ है। अघि कति धेरै थियो नि तेल है, बोसो कि बोसो। र अबदेखि चाहिँ मसला हालेँ मैले, प्याज, जिरा, धनियाँ, अदुवा, लसुन, गोलभेडा, खुर्सानी, नुन, बेसार हालेँ है साथीहरू। अब यसलाई चाहिँ मजाले भुट्छु अब। ल साथीहरू, यसरी मसला हालेपछि मसला चाहिँ नगलाउने है।
यो चाहिँ प्याजहरू टमाटरहरू सबहरू अलिअलि काँचो काँचो भयो भने चाहिँ मिठो हुन्छ कि है। मैले चाहिँ यत्तिकै राखेको छु। यो हालेर चाहिँ 5 मिनट जति यसो ओल्टाइ पोल्टाइ गरेँ, सबै जताततै मिलाइदिएँ कि मसलाहरू। ओ माइको पिरो भयो। अबदेखि चाहिँ खाना खान्छु ल। रुम हेर्नु न यहाँ कति भएको छ। यो चाहिँ हिजो आमाको घरबाट लिएर आएको चिकन है। अनि यहाँ छ लट्टेको साग है, अनि अस्ति हिजोको अन्डा, अनि अहिले भुटेको कर्जी मर्जीको अचार। यस्तो बास्ना आउँछ साथीहरू, छिटो खानु पऱ्यो क्या अब है। 1 बजी सिद्धिएको छ। ल अब म चाहिँ खाना खाएँ है साथीहरू। लौ न नि हो साथीहरू, हाम्रो कर्जी मर्जी कलेजो पाङ्राको अचार चाहिँ रेडी भएको छ है। म चाहिँ खानासाना खाएर कुकुरलाई त्यहाँ भात सेलाउनको लागि राखेको छु। अनि ओहो, मैले त मेरो तयार भएको कर्जी मर्जी अचार त देखाएकै छैन भनेर चाहिँ फेरि यहाँ क्यामेरा तेर्साइहालेँ है। ल तपाईँहरूले पनि कहिलेकाहीँ चाहिँ यसरी पकाएर खानु त अति मिठो हुन्छ साथीहरू। कुरुङ कुरुङ है, बाहिरबाट क्रिस्पी, भित्रतिर नरम हुन्छ है। आज चाहिँ पोखराको मौसम यस्तो झ्याउ लाग्दो भएछ, यस्तो झ्याउ लाग्दो भएछ साथीहरू। हिजो त दिउँसो अलिअलि भए पनि घाम लागेको थियो, आज त घाम भन्ने छैन, पानी पर्न छोडेको छैन। एकछिन पर्छ, एकछिन खुल्ला हुन्छ, फेरि एकछिन पर्छ, एकछिन खुल्ला हुन्छ। ओ my God, के भइरहेको छ पोखरामा साथीहरू। ल साथीहरू, आजको अचार पनि भ्याइयो है। आज चाहिँ नेपालीको इक्जाम थियो है, भने जति इक्जामको क्वेसन पेपर गर्न भ्याएन है। 3 घन्टासम्म पनि, 7 बजेबाट 10 बजेसम्म पनि एउटा पान्नाको त सर्लक्कै गरेकै छैन साथीहरू है। पछाडिको क्वेसन एन्सरहरू बरु पहिला गरेर पछि ग्रामरको गर्नुपर्ने रहेछ। पहिला ग्रामरको गर्न लागि साथीहरू दिमाग खियाउन लाग्यो, अनि त पछाडिको गर्नै भ्याइएन। ल अबदेखि चाहिँ अगाडि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु है साथीहरू।